लानुलाई भनेर मैले चाहिँ राख्ने भनेको है, यो चाहिँ नखाने, ओके।
पछाडिको चाहिँ खाने।
अनि अब यतातिर
कति साह्रो फलेको, लट्टरमै फलेछ त आमामा।
अनि यतातिर अब चाहिँ
फल्नु त साह्रै धेरै फलेको छ, म अचम्म लाग्यो यति साह्रो फलेको
के साह्रो फलेको आमामा। म त फेरि कोही एउटै बोटमा चाहिँ कस्तो छ भने कोही चाहिँ ठुल्ठुलो छ है, फेरि कोही सानो सानो छ क्या। किन कान्छी आमा यो सुन्तला त अब खाइसक्दैन होला है, तिमीले बेचिदेऊ हो बरु, पाकिसकेछ नि त यो त। अब टिपेर बेचिदिए के बरु सस्तोमै बेचिदिए, किन यो फेरि खेर फाल्नु त, अब खाएर सकिँदैन भने त होइन, बेचिदियो हो सब्जी।
कि टिपेर टिपेर सबै आफन्ततिर कोसेली बोकेर गयो होला।
कि कसैले बाँड्नु छ
बाँड्यौँ नि कति त दिदी मान्छेहरूलाई।
सबै त बेचिदियो कि, यो सबै टिपेर बेचिदेऊ, किन वेस्ट गर्ने क्या, don't waste.
यता देखाउनु
यहाँ घर बनाउँदाखेरि साह्रो भयो कि गर्दाखेरि नत्र।
अर्ग्यानिक मिल्छ। ल यता देखाउनु मान्छे कति कति ल सुन्तला चाहिँ यति धेरै टिप्यौँ, एक झोला भयो है, यो ठुलो झोला रहेछ होइन
त्यो दिदी बे कुरो चाहिँ त्यो लग्यो, त्यो दुइटा चाहिँ लैजाऊँ न, एउटै 1 केजी छ कि क्या हो।
है।
आम्मामा यो त दुइटा चाहिँ लानुपर्छ।
यहाँ चाहिँ ठुल्ठुलो छ
यहाँ हेर्नु न, ओ my God, इस्कुस कत्रो, मैले देखेको थिइनँ त यो इस्कुस।
त्यो। अनि त्यत्रो इस्कुस हुन्छ, जम्बो इस्कुस।
ओ my God, यो त कालो कलरको इस्कुस रे नि त। आम्मा म हेर्नु त यो कति ठुलो ठुलो, यहाँ जम्ले फलेको रहेछ। ए हेर्नु त,
अनि यो टाइप इस्कुस त मैले देखेँ थिएँ, जम्ले होइन, जम्ले देखाउनु त त्यो जम्ले
यो कालो इस्कुस, कालो ए जम्ले
ट्विन्स
इस्कुस। साथीहरू हेर्नु है, जम्ले इस्कुस, आमामा यस्तो राम्रो राम्रो छ। सबैजनालाई नमस्ते है। यो प्लास्टिक चाहिँ मैले यहाँ सुन्तला टिप्नुको लागि बोकेको होइन। आज चाहिँ म नेपालमा छु है। यहाँनिर चाहिँ एकदम दामी सुन्तलाहरू फलेको रहेछ होइन। अनि अब म चाहिँ सुन्तला चाहिँ कोसेली लानुको लागि यहाँ टिपेर, यो सुन्तला चाहिँ म टिप्दिनँ है, यो चाहिँ मैले राख्ने हो होइन। यो चाहिँ पछिको लागि उता पछाडि पनि छ, त्यो चाहिँ टिप्ने, त्यहाँ चाहिँ चोरेर पनि लगिसकेको अरे नि त कतिपल्ट। अनि त्यो भएर पछाडि
कान्छीले रोपेको सुन्तला नि हो।
हजुर।
यहाँ छ सुन्तलावाली, यहाँ छ सुन्तलावाली चाहिँ यो है, सुन्तलावाली यहाँ।
सुन्तला रोप्ने मान्छे चाहिँ हो है
यसको सुन्तला तर सबै चोरले लगिसक्यो।
कान्छी बहिनी, कान्छी साली हो मेरो त।
अनि यहाँ ठुलो झोलामा अब यो चाहिँ यहाँ चाहिँ सुन्तला भरि टिपेर मैले त दिदीहरूलाई लगिदिने होइन भनेर,
अनि पछि हङकङ जाने बेलासम्म चाहिँ यो सुन्तला रह्यो भने हङकङ लानुपर्छ है,
यो चाहिँ राख्ने हङकङ लानुलाई भनेर मैले चाहिँ राख्ने भनेको है, यो चाहिँ नखाने, ओके।
पछाडिको चाहिँ खाने।
अनि अब यतातिर
कति साह्रो फलेको, लट्टरमै फलेछ त आमामा
अनि यतातिर अब चाहिँ यहाँनिर के के
है।
यहाँभन्दा उताकोमा फलेको थियो नि मजाले।
रोपेको छ यो चाहिँ करी पत्ता रहेछ होइन।
करिपत्ता पनि रोपेको रहेछ होइन,
यो करी पत्ता कति ठुल्ठुलो क्या यसको करी पत्ताको पत्ता है। अनि ड्रागन फ्रुट पनि रोपेको रहेछ यसले। यो ड्रागन फ्रुट
ड्रागन फ्रुट।
यो त अङ्गुरको बोटो, यो चाहिँ
फलेको छैन,
एकछिन म ड्रागन फ्रुट पनि यहाँ
ड्रागन फ्रुट चाहिँ फलेको छ तर यो दामी यसको तरकारी पनि खानुहुन्छ अरे त, काटु कता कता पछि, अहिले होइन।
यो फल्ने बेला भएको रहेछ ड्रागन फ्रुट ट्री, यो फल्ने बेला भएको रहेछ।
कलिलो कलिलो खान्छ होइन।
यो के को बोट यो कान्छी?
अहिले
यो चाहिँ जामिर हो,
अँ खोइ बिहान त्यस्तै होला उयो।
सुन्तला त होइन नि त यो कागती ज्यामिर क्या, ज्यामिर।
सुन्तला होइन, त्यो कागती उयो हुन्छ नि ठुल्ठुलो, के भन्छ नि, जामिरो त्यस्तो।
अनि यो करी पत्ताको त कति ठुल्ठुलो पत्ता, यो सप्रेको त राम्रो हुँदो रहेछ त है।
अँ
तर हङकङमा नि हुँदो रहेछ कान्छी करी पत्ता। ए
ऊ त्यहाँ तल काटिदिएको आफै पलाएको फेरि त्यस्तो।
अनि के के छ यो चाहिँ के को बोटो सुकेर मरेछ त।
यो अङ्गुरको अब यो वैशाखतिर
अङ्गुर हो नि,
ए यस्तो मरेको होइन, यस्तो यो भएको हो।
फाट्ला। अँ यस्तै हुन्छ यो जाडो महिनामा, अनि जाग्छ अब यो।
जाग्छ क्या फेरि।
ए अनि यो चाहिँ मेवा अघि यस्तो छोपेको थियो, यहाँ चिसोले मर्छ भनेर यहाँ निकालिदिएर हेर, चिसोले मर्ला।
पपैया चिसो भनेको त अहिले झर्दैन नि, राति झर्ने हो नि त, अब घाम लागिसक्यो नि। अनि सिमल तरुल हो,
अँ सिमल तरुल हो त्यो झन्।
सिमन तलु।
सिमल तरुल पनि रहेछ
अनि उ त्यो चाहिँ के हो, उ त्यो
यहाँ। सब्जी बारी है,
कान्छी
त्यो सुटुनी के दिदी, चाइनिज पोट्याटो, स्विट पोट्याटो आफै उम्रेको हो।
पाकिसक्यो?
अब फलेको छ कि छैन मुनि हेर्नुपर्छ।
यसको कति धेरै सब्जीहरू छ,
पोहोर साल
यो चाइनिज स्विट पोटेटो त्यो यो।
अर्ग्यानिक सब्जीहरू सबै किराले खाएको रे।
रोपेको थियौँ कि बिहान, अनि त्यो आफै उम्रेछ।
अनि कसरी जाने यहाँभित्र चाहिँ?
अब त्यसमा तल फल लायो लायो नि त।
भित्र किन जाने
अनि यहाँ चाहिँ कसरी जान्छ र तिमीहरू?
भित्र जाने
होइन कसरी जान्छ भनेर
होइन,
यहाँबाट ऊ
सोधेको।
यहाँबाट
यहाँबाट
ए एकपल्ट गएर आउनु पऱ्यो, हेरौँ न यता भरमा।
यहाँनिर गेट छ त।
अब यो गेट पनि यस्तो खतरा खालको रहेछ है।
काउली है, मुला, ए मुलाको साग कति राम्रो।
गेट यहाँ म
यो कान्छी गएर त्यसले उयो गरिदियो क्या त्यहाँनिर
गेटहरू यहाँनिर
त्यो केराको बोट पनि तिमीहरूको हो?
कति गरिदियो, अनि त्यही भएर। अँ हाम्रै हो।
ल भित्र के हेर्ने हो, सब्जी पनि टिप्ने हो र?
हेरेको नि के के छ भनेर एकपल्ट राउन्ड लाउनु पऱ्यो। अनि सुटुनीहरू यो चाहिँ अघि फलेको रहेछ त एउटा,
अगाडि
मऱ्यो नि यहाँ रहर रोपेको थियो अगाडि, त्यहाँ सबै थियो मरेर खै के भयो।
म खाइदिन्छु अहिले त्यो पनि। अनि यो चाहिँ साग कोपी हो यो।
कोपी हो दिदी।
यो चाहिँ के हो? यो सलाद साग होइन?
अँ, लेचस।
अनि धनियाँ होइन? यो धनियाँ।
धनियाँ सबै लोकल धनियाँ रोपेको फुलिगयो यत्रो यत्रोमै।
अनि यो चाहिँ के हो? यो साग हो नि यो।
चाइनिज क्याबेज थियो अनि पोक्चे।
यो क्याबेज होइन, यो पोक्चे साग जस्तो छ।
पोक्चे एउटा, पोक्चे एउटा चाइनिज क्याबेज हो।
पुग्छ त।
अनि यो चाहिँ यो कस्तो किन ब्राउन पर्पल कलरको यो काउली र यो मिठो हुन्छ होला, यो काउली खानुपर्छ है।
फुलेर होला दिदी। ल।
अनि यसले यो के के थुप्रै रहेछ यसको करेसा बारीमा सब्जीहरू।
अलिअलि पर्पल कलर पो छ त काउलीको बिच बिचतिर।
अनि यो चाहिँ अम्बकको बोट है। अनि यो चाहिँ के हो यो?
अँ दिदी, गाजर।
ए गाजर हो यो।
हजुर।
अनि मुला रहेछ कि कति राम्रो।
मुला सबै किराले खाएको नि।
तर आमामा किरा परेछ है कान्छी,
अँ, त्यो त्यतापट्टि किरा परेछ, यता त राम्रै छ।
यता चाहिँ राम्रो छ।
दबाई लाउनुपर्छ नि, किरा मार्ने दबाई पाउँछ नि हौ।
दबाई सोडा पानी लगायो भने पनि मर्छ भन्छ।
अनि यो
अँ सोडा र कुन के मिक्स गरेर अँ हो गर, त्यस्तो गर न।
सोडा पानी, भेनेगर।
टमाटर हौ, टमाटर रुख के यो साह्रै मिठो हुन्छ यो टमाटर, मसिनो खालको टमाटर हो नि त यो।
अँ टमाटर के यो टमाटर मुलाको यता चाहिँ राम्रो रहेछ नि, त्यहाँ चाहिँ किराले खाएको रहेछ, त्यो लगा न त्यस्तो दबाईहरू कान्छी।
हुन्छ दिदी।
खै के के छ यसको?
यो टमाटर पाक्ने बेला भएछ है।
सोप चाहिँ छैन,
सोप त मऱ्यो नि, यहाँ रोपेको थिएँ, यी सबै मऱ्यो। सोप के भयो?
के भएको सोप त मरेछ यसको सोप त। ल
सोप मरेछ, सागहरू चाहिँ भयो
त्यो रायोको साग कति राम्रो नि। यो लौकाहरू पनि सुकेर हेर नखाएर ऊ लौका अरे, त्यो चाहिँ सुकेको लौका अरे।
त्यो आफै उम्रेको लौका रोपेको नि होइन।
अब करेसाबारीबाट म निस्क्यो।
यतापट्टि निस्किने, उतापट्टि छैन।
अँ त्यतैबाट निस्किने र
छैन।
यहाँ धेरै रहेछ नि सुन्तला त।
यहाँको चाहिँ टिप्ने हो, उता अनि त्यतापट्टिको त सबै चोरेर सकाएछ नि त।
यतापट्टि अस्ति यताको सबै चोरेर लग्यो अरे क्या यो। कति किलो लग्यो अरे हेर्नु त, जाङ मात्रै छ।
पनि एक कति धेरै पो लगेको अरे।
अवगाडो त्यसको पल्लोपट्टि अवगाडो कत्रो ठुल्ठुलो फलेछ।
खै फलेको छ?
अहिले म देखाउँछु हौ, अहिले म देखाउँछु।
फलेको आम्मामा कत्रो कत्रो रहेछ। अनि इस्कुस पनि रहेछ नि त। खै म यो सुन्तला टिप्छु ल।
सुन्तला त है हेर्नु त, बाब्रे
इस्कुसतिर त पेन्टीहरू सुकाएको, इस्कुसतिर त पेन्टीहरू सुकाएको।
यो सुन्तला टिप्छु, यो चाहिँ दिदीहरूलाई लगिदिने क्या।
सुन्तला त बाब्रे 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 हो, कति साह्रो फलेको हो।
माथि माथि त म त सक्दिनँ टिप्नु है। म घाममा बसेर सुन्तला खान्छु है।
My God,
ल हेर्नु साथीहरू, सुन्तला टिप्दैछु। आमामा यस्तो सुन्तला बोटमा सुन्तला टिपेर खानु पाउँदा त कम्ती खुसी लागेन त।
काठमाडौँमा यति साह्रो सुन्तला फल्दो रहेछ है।
अँ यो म त बेच्नु लान्छु हौ अहिले माथि चोकमा।
150 रुपियाँ केजी छ।
साथीहरू, यो सुन्तला चाहिँ काठमाडौँ यो थेचोमा है, ललितपुर थेचोमा फलेको सुन्तला।
म 100मा बेच्नु पऱ्यो कान्छी लगेर।
किनिहाल्छ होला।
सस्ता सस्तामा सुन्तला छ भनेर बेच्नु जानु पऱ्यो। अब म एकछिनमा, मलाई नेपाल आएको बेलामा खर्च चाहियो नि त हौ, खर्च। सुन्तला बेचेर नेपाल घुम्नुपर्छ है। दामी छ। के हो यो हेर्नु जानिनँ क्या हो, बिग्रिन्छ होला यो फेरि फेरि यो भयो भने त।
त्यो खाइहाल्नुपर्छ। त्यो खै त्यो एकछिन त्यो गरेर चाहिँ खाइहाल्नु नि त, खानु नि त।
अहिले एकछिनमा खाने, यहाँ खान्न अलिक धुलो रहेछ क्या। अहिले त्यो उता लगेर खानुपर्छ। धुलो नै छ, धुलो छ क्या, धुलैसँग त कसरी खानु हौ। यो सानो सानो पनि मिठो हुन्छ क्या है। यो चाहिँ मुन्तोला जस्तै पनि फलेको रहेछ कि सानो सानो पनि।
फल्नु त साह्रै धेरै फलेको छ, म अचम्म लाग्यो यति साह्रो फलेको।
अँ के साह्रो फलेको आमामा। म त फेरि कोही एउटै बोटमा चाहिँ कस्तो छ भने कोही चाहिँ ठुल्ठुलो छ है, फेरि कोही सानो सानो छ क्या। किन कान्छी आमा यो सुन्तला त अब खाइसक्दैन होला है, तिमीले बेचिदेऊ हो बरु, पाकिसकेछ नि त यो त अब होइन।
अँ यो त पाकिसक्यो,
पाकिसक्यो अब।
अन्त बेचिदिए हुन्छ
खाइसक्दैन टिपेर बेचिदेऊ।
पाकिसकेको यो अब राख्यो भने, यो खाएन भने सुकिजान्छ नि।
यो सबै,
अँ बेचिदेऊ के।
यो टिपेर सबै बेचिदेऊ क्या। यो यताको पछाडिको चाहिँ
अब यो टिपेर के गर भने कार्टुन बक्समा राख्नु, अलिक बिग्रिँदैन।
टिपेर बेच्दे के, बरु सस्तोमै बेच्दे। किन यो फेरि खेर फाल्नु त, अब खाएर सकिँदैन भने त होइन, बेचिदियो हो सब्जी।
कि टिपेर सबै आफन्ततिर कोसेली बोकेर गइहाल।
कि बो कसैले बाँड्नु त
बाँड्यौँ नि कति त दिदी मान्छेहरूलाई।
सबै त बेच्दियो कि, यो सबै टिपेर बेचिदेऊ। किन वेस्ट गर्ने क्या, don't West, food waste गर्नै हुँदैन।
मैले आफै खाएर गमलामा बिउ राखेर
तर के यो यसरी भयो क्या, यो टिप्नु मलाई कैँची,
उसलाई टिप्नु आएन, यसो गर्नुपर्छ, यसरी बटार्नु
एउटा सानो कैँची चाहिने रहेछ क्या।
ल्याइदिउँ कैँची।
भयो चाहिँदैन अब। कान्छी यो बेचिदेऊ के है, टिपेर सबै
काकीले नै किन्छु भन्दै थियो, भन्नु त 6 केजी जति।
बेचिदियो हुन्छ त अनि किन त्यसरी खेर फाल्नु किन?
बेच्दे। यो हेर्दा अब पाकेर कस्तो भएछ। यो भर्याङ माथि चढ्ने हो कि के हो?
यो ठेस लगाएको नि चढ्दा हुन्छ।
ठेस पो अरे लडिजान्छ हौ।
ठुलो ठुलो टिप्नु पऱ्यो क्या उता कोसेली लानु।
कोसेली दिनलाई ठुल्ठुलो किन लानु पऱ्यो मेरो
माथि माथि रहेछ, यतापट्टि ठुलो ठुलो रहेछ।
आमाजु दिदीलाई कोसेली लानुको लागि हो। कोसेली अब बुहारीले यस्तो सुन्तला लगेर जान्छ है।
धुलै धुलो
भर्याङ चरिवरै टिप्यो त हौ सुन्तला त।
अनि हङकङबाट आएको बुहारीले कोसेली चाहिँ यस्तो लाने है। यस्तो अर्ग्यानिक होइन यो घरको।
यो राम्रो नि त, आफ्नो घरमा फलेको।
यो बेचिदेऊ है, यो त अब पाकिसकेछ, साह्रै भएछ।
तपाईँहरूलाई नै भनेर राखेको नि, नभए त अस्ति नै पापाले किन्नु माग्यो।
सुई लाभा हुन्छ होइन।
2 केजी त बेचेँ अस्ति।
बेचिदे सबै, यो बोटको अब सबै बेचिदे।
कति धेरै त्यो भित्र कति साह्रो फलेको हो।
सुनिस्, यो बोटको बेचिदिइहाल, यो एकदम पाकिसकेछ, हुँदैन।
ल ल,
उताको चाहिँ राख्नुपर्छ है, हात पनि दुख्यो त हौ।
चिसोले होला,
सक्यो भने छोडिदियो, कान्छीले टिप।
ल ए झर, त्यो त बिग्रेको हो क्या। अनि सक्छु नि,
आँखातिर धुलो पर्छ है। यो घर बनाउँदा यो सिमेन्टीहरू पर्छ कि।
अँ
यतो भएर पो धुलो धुलो भएको, किन
अँ,
त्यो सिमेन्टको
यस्तो साह्रो धुलो
यो किचन
धुलोले
भएको भन्छु नि।
बनाउँदाखेरि।
पानी परिदिएको छैन होला,
ल
अँ, पानी परेकै छैन नि।
पानी परेर सब पखाल्छ नि। एकचोटि पानी पऱ्यो सबै पखाल्थ्यो यो।
अँ, एकपल्ट पानी चाहिँ परेको भए हुन्थ्यो चाहिँ।
यो त बिग्रेकै जस्तो रहेछ, तर खानुहुन्छ
अँ, त्यो बिग्रे, त्यो यहाँ उयो भएको अड्किरहेको रहेछ कि। कति भयो? एक प्लास्टिक भयो।
भएको छैन।
प्लास्टिक पनि ठुलो छ। अनि
अनि धेरै ठुलो प्लास्टिक ल्याएपछि टिप्नै गाह्रो भयो त।
म टिप्दिउँ,
भयो, मै टिप्छु ल। यहाँ तपाईँलाई त छाम्दैन होला भर्याङले।
हो त्यता टिप्नु न, हो त्यता।
यो चाहिँ फुल्ली टिपी छ माथि।
साथी यता त अनि बेसी धुलै धुलो भएछ, यो पुछेर झरै राम्रै पुछेर टिप्दाखेरि चाहिँ एकदम बेग्लै टिप्ने भने चाहिँ यो यसरी मैले टिपेको जस्तो नटिप्नु है, त्यो फेरि बिग्रिन्छ कि।
अँ, बिग्रिन्छ त्यो।
उसँग टिप्नुहुन्छ कैँचीले, अलिक त्यो उ पनि राख्नुपर्छ क्या फेरि।
अँ, यो कति रहेछ लु, यो सबै टिपेर बेचिहाल। यो अब पाकेको रहेछ, हुँदैन। यस्तो फल्ने है सुन्तला त अनि दामी फल्दो रहेछ त यहाँ त।
काकीहरूको त फलेन, काकीको 2-3 बोट छ झन्।
यहाँ चाहिँ फल्यो कि।
हाम्रो फलेको जम्मै चोरले लगेको नि।
हजुर आमा,
यताको यतै जस्तै थियो लडक्कै जम्मा चोरले लगेर छैन। एक फेर 12 किलो, एक फेर 6 किलो बेचेको रे चोरले।
यहाँबाट चोरेर लगेर खर्च बनाएछ।
1200
1800।
कति धेरै कमाएछ त्यसले।
सय सय रुपियाँमा बेचेको भन।
सस्तोमा बेचेको रहेछ नि त अनि, यस्तो फ्रेस छ नि। अनि त्यसलाई त अलिक अनि त्यस्तो थाहा पाएर नि केही नगरेको
अनि थाहा पाएर के गर्नु, थाहा पाएर पनि किन्नु सकेन।
होइन नि। त्यस्तोहरूलाई त त्यसरी गऱ्यो भने त बानी बस्छ नि, ठुल्ठुलो चोर्ने चोर अलिक डेन्जर हुन्छ नि त त्यस्तो त फेरि होइन।
त्यो त कतिचोटि जेल पनि परिसक्यो अरे हौ।
अलिकति थाहा पायो भने त तिनीहरूलाई उयो गर्नुपर्छ क्या, राम्रो होइन नि त त्यस्तो त। बजारमा चाहिँ कति रुपियाँ किलो छ?
150।
अनि 100मा बेचिदियो भने भइहाल्यो त नि, यो बेच्दै हो।
के अब कति छ र बेच्नु र?
यो सुन्तला सबै छ नि, थुप्रो छ नि सुन्तला यहाँ, कति छ हेर्नु त।
यो
आँखै लाग्यो।
होइन, खानुपर्छ अलिअलि भए पनि, नबेच्ने।
सबै टिप्दा त थुप्रो हुन्छ नि।
उता खाने त सकिँदैन अब त, यो त खाने खाँदा खाएर त हुँदैन, यो त अब पाकिसकेछ क्या पुरै।
खानेले खान्छ नि त,
ए सुक्छ पो अब त यो त।
झुक्दैन। हामी सुन्तलामा बसेको मान्छे थाहा छ नि।
न
दाप्चामा झन् सुन्तलै सुन्तला।
हामी दाप्चामा, हामी सुन्तलै सुन्तला।
ए दाप्चाको सुन्तला त हो यो।
दाप्चाको सुन्तला हो, मैले धमलामा बिउ राखेर रोपेको।
यति सानो उताको अगाडिको बोटको चाहिँ राखेको थियो, टिप्ने होइन भन्दै त्यो चाहिँ।
ए
त्यो चाहिँ रहोस् भनेको मैले पनि कहिले कहिले खाने के हो है।
न अँ त्यो म लाने अलिक पछि
दिदीले लानु अरे त।
तर अब हामी जाने बेलासम्म रहँदै रहँदैन।
रहन्छ। अनि टिपेन भने त रहन्छ अरे त नि, सुन्नु भएन अहिले भर्खर आमाले भन्नुभएको हुन्छ अरे कि रहिरहेको छ अरे।
ए हो, ए
त्यो चाहिँ कता लानु भने
उता धापासी जानु भने दिदीहरू।
कति भयो?
भयो अब, भयो भयो भयो।
एकछिनै। ऊ त माथि माथि राम्रो रहेछ, तर माथि चढ्नै सक्दिनँ
ऊ यतै राम्रो छ हौ दिदी, यता।
अहिले माथि कहाँ चढ्नु त, पछि हामी तपाईँ बस्नुहुन्जेल खानुपर्छ नि त।
ऊ यतापट्टिको राम्रो छ हौ, यता।
छोडिदियो। पछाडिको टिपा तिम्रो लेफ्ट साइडमा छ कति धेरै, अझै त्यहाँ कति छ तिम्रो लेफ्ट साइड हेर्नु।
यतातिर।
म त्यहाँ धुलो छ, म धुलो त्यहाँ धुलो भयो, त्यही भएर नबसे नटिपेको त्यता।
ए
त्यता चाहिँ ए अस्ति त्यो यिनीहरूको त्यो उयो उसको धुलो अड्केको रहेछ कति साह्रो।
किचन बनाउँदाखेरि
भयो अब, खै कान्छी यहाँ देखाउनु कति भयो, खाऊ न ल, खाएर देखाउ त।
एउटा खाइन खै त।
हात धुलो भयो है तपाईँ।
हुन्छ केही हुन्न, त्यो अर्ग्यानिक हो।
त मैले अब अर्ग्यानिक त म धुरी यो नछुइकन खान्छु नि के को।
यता देखाउनु त
ए घर बनाउँदाखेरि साह्रो भयो कि उ गर्दाखेरि नत्र
अर्ग्यानिक मिल्छ।
अमिलो पनि छ।
धेरै हामी त छैन। अब
ल यता देखाउनु कान्छी कति कति। ल हामी सुन्तला चाहिँ यति धेरै टिप्यौँ, एक झोला भयो है, यो ठुलो झोला रहेछ होइन, एक झोला हो त, यो कसरी हो होइन।
त्यो दिदी बे एक झोला त भयो नि तर हो।
मिठो सुन्तला टिप्यो, सुन्तला पनि खाइसक्यो।
तातो
अब
यो सुन्तलाको बोक्रा पनि सुकाएर राखेर सुप राम्रो खानु राम्रो हुन्छ नि।
सुप यति
अँ दिएको होला होइन,
ल यहाँ चाहिँ अवगाडो फलेछ
जम्मै टिप्यो।
खानु मिल्छ होला यो।
है,
अब त 2 दिन यसो टिपेर 3 दिन 4 दिन राख्यो भने पाक्छ कि।
ए उतापट्टिको फेरि चोरिदिन्छ होला नि त।
धेरै त धेरै धेरै फलेको छैन, यो फर्स्ट टाइम फलेको होला क्या, यो साल फलेको हो आमा।
सोध्दैन छैन, त्यता त जम्मै टिपिसकेको छ।
यो
छ नि होइन, छ नि त, छ छ थुप्रै छ।
यो साल फलेको 3 वर्ष पुगेको है। अनि 3 वर्ष
फल्नु चाहिँ यो सालदेखि फलेको।
हेर्नु है, कति ठुलो छ नि यो हो कानु।
कत्रो कत्रो।
म पछि लान्छु है दुइटा चाहिँ। ऊ त्यो माथिको
दुईवटा चाहिँ लाने भनेको हङहङ।
अनि यसको रुख चाहिँ ठुलो हुन्छ नि, यो रुख त अलिक माथि छाट्नुपर्छ होला कान्छी पछि त,
ल ल लैजाऊ।
छाट्नुपर्छ।
ठुलो हुन्छ नि, धेरै ठुलो हुन्छ क्या, माथि धेरै जानु नदिनु क्या।
अनि टुप्पो काट्नु पर्ने है।
हजुर यसको रुख चाहिँ अहिले चाहिँ यत्रो छ, फेरि यत्रो भएको छ।
आएन भएन नानी।
अब टिपिसकेँ म, यस्तो धेरै भयो, यो त 10 केजी छ होला, गरौँ भयो त। हेर्नु त यो मेरो सुन्तलाको अब टिप्ने कार्यक्रम पनि सक्यो, यति हो।
यहाँ
यो दिदीहरूलाई लगिदिने होइन भनेर
अझै पनि यहाँनिर सुन्तला चाहिँ यहाँनिर टन्नै छ, यताबाट नि
सुन्तला। अनि त्यहाँ यहाँनिर माथि हेर्नु न, ऊ त्यो फलेको होइन यो हो।
त्यो त अघि देखाइसकेँ मैले। अरू पनि फलेको छ, ऊ यहाँ पनि छ, ऊ यहाँ पनि छ, ऊ त्यहाँ पनि छ एउटा
ऊ यो छैन यहाँनिर हेर्नु त, ऊ त्यो ऊ त्यो ठुलो ठुलो चाहिँ त्यो पछि त्यो चाहिँ म त्यो चाहिँ लगेर जानुपर्छ। ऊ त्यो दुइटा ठुलो छ, त्यो चाहिँ लगेर त्यो दुइटा चाहिँ लैजाऊँ न, एउटै 1 केजी छ कि क्या हो।
है,
आम्मामा यो त दुइटा चाहिँ लानुपर्छ है।
यहाँ चाहिँ ठुल्ठुलो छ।
ल यति भन्दै अब हाम्रो भिडियो चाहिँ आजको चाहिँ होइन सकिएको है। आजको हाम्रो सुन्तला टिप्ने कार्यक्रम पनि सक्यो होइन भन्दै आज चाहिँ अब के भन्ने, भलक न भलक एकछिन यहाँनिर अर्को चिज पनि रहेछ त।
ल यता भयो, यता हेरेर भन्नु नि त। आजको भलक इन्डिङ के हो,
यहाँ हेर्नु न, ओ my God, इस्कुस कत्रो, मैले देखेको थिइनँ त यो इस्कुस।
के हो यो? अनि त्यत्रो इस्कुस हुन्छ? जम्बो इस्कुस?
ओ my God, यो त कालो कलरको इस्कुस रे नि त। ओ ल साथीहरू, इस्कुस पनि रहेछ, इस्कुस चाहिँ म टिप्दिनँ है।
इस्कुस भनेको के छ कि के पनि भन्छ इस्कुसलाई
इस्कुस करेला पनि भन्छ तर इस्कुस
नेपालीमा त करेला भन्छ, तर
आम्मा म हेर्नु त यो कति ठुलो ठुलो, हेर्नु जम्ले फलेको रहेछ। ए हेर्नु त,
अनि यो टाइप इस्कुस त मैले देखेँ थिएँ, जम्ले होइन, जम्ले अलिक देखाउनु त त्यो जम्ले
यो कालो इस्कुस, कालो ए जम्ले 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 इस्कुस साथीहरू हेर्नु है, जम्ले इस्कुस आमामा यस्तो राम्रो राम्रो क्या।
ट्विन्स
ल भन्दै अब हाम्रो अब आजको कार्यक्रम यो सुन्तला टिप्ने सिप्ने कार्यक्रमहरू चाहिँ होइन सकिएको अवस्था छ है।
ट्विन्स
अब भन्दै चाहिँ अब हाम्रो भिडियो चाहिँ लास्ट भयो होइन त। अब
आजलाई इन्डिङ अहिलेलाई
अहिलेको लागि इन्डिङ भयो है, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला। अहिले हामी नेपालमा छौँ, अब सबै साथीहरूको भिडियोहरू हामी अहिले हेर्न भ्याउँदैन होइन, विशेष कामले हामी 2-3 हप्ता चाहिँ बिजी हुन्छौँ,
नेपालमा छौँ अनि लाइक सेयर होइन सब्सक्राइब पनि गर्नुहोला, हेरिदिनु पनि होला भन्दै आज चाहिँ बाई बाई।
गरिदिनु नयाँ साथीहरू हुनुहुन्छ भने।
चिचिलाहरू पनि छ यहाँनिर हेर्नु, भर्खर फल्दैछ
चिचिला
इस्कुसको चिचिला।
ओके बाई।
ल यो कत्रो छिप्पेको उसिनेर खानु दामी हुने के त।